Welcome back guys, mood fresh गर्ने होला नि। त्यसका बाजे यो भाइरल हुने नसा पनि अचम्मै हुने, एकचोटि लागेपछि छोड्दै नछोड्ने। यी कानै काट्छु भनेर भाइरल हुने अन्टीलाई अझै नसाले छोडेको रहेनछ।
मलाई कसैले बलात्कार गर्न सक्दैन। रातमा मलाई बलात्कार गर्न 25 जना आयो भने सक्छ।
लु यति बोलेपछि भाइरल, तर कमेन्ट्स बिना भाइरल भिडियो र हामी बिना ती कमेन्ट्स अधुरै हुन्छ होइन त गाइज? सो आज हामी कान काट्ने अन्टीलाई आएको कान ठाडो पार्ने कमेन्ट्सहरूसँगै गहिरो अर्थ भएको ट्याटुदेखि अरू भाइरल मसालेदार भिडियोहरूको फन्नी एन्ड हिलेरियस कमेन्ट्स पढ्नेवाला छौँ। So get ready, let's go.
जय श्री राम।
लु गाइज, यस्तो कमेन्टर्सहरूलाई चाहिँ सरकारले तलब नै दिनुपर्छ यार कसम। यो हेर्नुहोस् पहिला अनि फन्नी कमेन्ट्स पढ्ने। ओके कमेन्ट्स पढौँ है त। ब्रोलाई त कमेन्ट खोल्दा नि देखिरहेछ।
इसका मुंह किधर है?
ऊपर फर्स्ट फ्लोर पे देख भाई।
प्लेनमा जाने कि प्लेनलाई लाने? Bro can see tomorrow.
अब तो नीचे आजा मेरे भाई।
हावामा हो र ब्रो, खुट्टा त छैन त।
ओ भाई ये क्या है?
ब्रो बी लाइक दाइ कागती कसरी हो? सुन्तला हो, निहुरेर हेर। खादा लाउने बेला भर्याङ हाल्या हो र? ब्रो माथितिर कस्तो छ गर्मी? यता यी अन्टीले के चाहिँ बुझाउन खोजेकी हुन् थाहा भएन। भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढौँला।
मलाई कसैले बलात्कार गर्न सक्दैन। रातमा मलाई बलात्कार गर्न 25 जना आयो भने सक्छ।
अच्छा।
10 जना पुरुष आइज, मलाई कसैले पनि बलात्कार गर्न सक्दैन। म च्यालेन्ज दिन्छु।
खाओ माँ कसम।
मलाई कसैले गर्न सक्दैन। रातिमा हतियार लिएर आएर एउटा महिलालाई आक्रमण गर्यो भने सकिएला, न त कुनै पनि पुरुषले एउटा महिला उमेर पुगेको महिलालाई बलात्कार गर्न सक्दैन। मेरो इच्छा विपरीत कसैले पनि मलाई बलात्कार गर्न, म 37 वर्ष भएँ, म 37 वर्ष भएँ।
तो चलिए शुरू करते हैं।
होइन, च्यालेन्ज हो कि अफर हो? अफर राम्रो छ दाजुभाइहरू।
गाडी स्टार्ट कर।
दिदीले आफ्नो बलात्कार आफै गर्दैछिन्।
रातमा मलाई बलात्कार गर्न 25 जना आयो भने सक्छ।
25 जना आएपछि भन्नुको कारण के हो? थोरैले हुन्न भन्न खोज्या हो कि के हो? मलाई पनि कुनै नारीले बलात्कार गर्न सक्दैन। उहाँले त फलामको कट्टु लगाउनु भएको जस्तो छ है साथीहरू। के बोले हजुरआमा, 37 हो कि 73 चाहिँ हो?
म 37 वर्ष भएँ। कुनै पनि पुरुषले एउटा महिला उमेर पुगेको महिलालाई बलात्कार गर्न सक्दैन। म च्यालेन्ज दिन्छु।
त्यसो भए म ट्राई गरौँ।
कान काटेर फाल्छु।
हैट, नानीले आफैले हेर्दै आफै छक्क पर्दैछिन् त्यही स्लोमोमा। पहिला यो भिडियो हेरौँ अनि कमेन्ट्स पढ्ने है त। Let's go. QR पठाऊ, ब्रा किन्ने पैसा पठाइदिउँला। हल्लियो फलफुलको बोट गाइज, पाकेको रहेछ, धेरै नहल्लाउ फेरि झर्ला। कतातिर हो र? आउन त घुम्न लुम्बिनीतिर।
निकल लौडे।
कस्तो ड्राइभर रहेछ, बिस्तारै चलाउन पठाऊ, अहिले दुध पोकिन्छ र।
मेरे को तो ऐसा धक धक हो रहा है।
गाइज यो बेहुलीको बिदाई हो कि जबरजस्ती स्कुल पढाउन लाँदै हो? भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्सतिर जाम्ला। ओके कमेन्ट्स पढौँ है त। छ्या, देखेर रुन पर्ने तर हाँसे। रिल्याक्स गाइज, भोलिको दिनमा यही जोडी हात समाएर आउँछन्। दुला बोक्ने तरिका साह्रै राम्रो। यो कुन टेलिसिरियल हो? यता फेरि ट्राफिक बोर्ड नै हो कि के हो गाइज? भिडियो हेरौँ अनि कमेन्ट्स पढ्ने है त।
Take a seat in the back of the club. Pull me close, I need your love with the moonlight above. I'm feeling so right, gotta give it to me.
तो चलिए शुरू करते हैं।
Chill guys, she is motivating, don't जज हर।
तुम कर सकते हो, तुम्ही से बोल रहा हूं, तुम कर सकते हो।
मेरो साथीहरूलाई यस्तै ट्याटु भएको बुढी परोस्।
इन नेपाली, नरोक्नुहोस्, अगाडि बढिरहनुहोस्, सफलताको शुभकामना। It says you should not stop tattooing in her body.
Be positive यार।
Lucky boyfriend, lucky customer.
Take a seat in the back of the club.
Guys, guess the job. ओहो, यो नानीको यस्तो खतरा डान्स देखेपछि मान्छेहरू कमेन्ट गर्न बाध्य भए। भिडियो हेर्नुहोस् अनि कमेन्ट्स पढौँला।
अरे बाप रे।
ओके, कमेन्ट्स पढौँ है त। कहाँको डान्स हो यस्तो कबाडी? ज्याकेट खोलेको देख्दा त खत्रै डान्स गर्छ जस्तो लागेको थियो, त्यही मात्र हल्लिरहेछ। यो डान्स देखेर मेरो डान्सलाई सम्झेर खुसी छु। होइन, डान्स कति बेला स्टार्ट हुन्छ? यो भन्दा त म राम्रो नाच्छु होला, हल्लाउने कुरा सानो भए पनि। यता यो बहिनीले टिकटक खाइसक्यो, कति हाँस्नु। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
तो चलिए शुरू करते हैं।
फाइनल्ली कपडा चेन्ज भएछ। भोलिदेखि म पनि एउटै कपडा लगाएर बनाउँछु। यस्तै डान्स गरेर दुश्मनलाई मार्दिन मन छ। गाइज, मेरो जिएफ हो है।
शर्मा रही है।
Lucky boyfriend.
अच्छा।
ल गाइज, कान नसुन्नेहरूको लागि नयाँ उपचार बजारमा आइसक्यो। यो भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्सको मजा लिम्ला।
बन्द भएको कति भयो?
9 वर्ष भयो गुरु।
डाक्टर देखाउनु भएन?
देखाएको नसा सुक्या भन्छ गुरु।
किन रुनु भएको?
हजुरलाई देखेर कहिले भेट्नु जस्तो भएको थियो गुरु मलाई। हजुरको दर्शन पाएँ भने पो मलाई ठिक हुन्छ होला।
कुन कानले सुन्नुहुन्छ?
यो यसले मात्रै सुन्छु।
यो कान बन्द छ अहिले, कुन कानले सुन्दै हुनुहुन्छ?
अहिले यसले सुन्छु।
जय श्री राम।
भाई यहाँ पे क्या हो रहा भाई?
यही नहीं, अभी और सुनिए।
यो कान सुन्यो भने त म कस्तो हुन्छु जस्तो भएको छ गुरु।
सुन्नुभयो होइन? तपाईँको नाम के हो?
सावित्री। फेरि पुलिस त गुरु।
तपाईँको नाम के हो?
सावित्री पराजुली।
कुन कानले?
दाहिने कान नसुन्ने।
कहिले?
अहिले धेरै धेरै सुन्ने गुरु।
जय श्री राम।
तो चलिए शुरू करते हैं।
कान नसुन्ने मान्छेले कति छिटो छिटो रिप्लाई दिएको त। रिप्लाई हेर्नु न, कान पो नसुन्ने हो त, बोलेको त सुनिन्छ नि त। सन्चो भयो कि नै थाहा भएन, तर गुरु मुडमा गए जस्तो लाग्यो।
जय श्री राम।
यो पेसा गर्नको लागि योग्यता कति चाहिन्छ होला? म भोलि नै फर्केको विदेश हापेर। 5 क्लासमा फेल भए नि हुन्छ। हग्नेलाई भन्दा देख्नेलाई लाज भने यही हो।
फेरि पुलिस त गुरु।
शर्म करो, भगवान से डरो भोसड़ी वालों।
एक्सपो हो कि? अनि कान सुनाउन पनि माथि नै जानुपर्छ त काका। हैट बजाइ रक, नातिहरू सक नै भयो त। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त। ओके, कमेन्ट्स पढौँ है त। के गरेको यो? खुलित्तै भाइरल भइस भन्दैछन्। यी नापिस भन्नु हुँदैछ बोजूले। POV, don't जज a book by its cover.
हमला अचानक हुआ था।
आमाले भन्नुभएको हात आफै चलेको रे, जिब्रो चिप्लेको जस्तो। मेरो भिडियोमा पनि ख्यास ख्यास गरिदिनु पर्यो बजै, भिडियो भाइरल हुन्छ कि? लु, बोयफ्रेन्ड गर्लफ्रेन्ड नहुने दुखी आत्माहरूले यो भिडियोबाट केही सिक्नुहोस्। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्सतिर जाम्ला।
र भेट तपाईँको गाडीमा भएको, म सिटमा बसिरहेको थिएँ, उहाँ यसो समाएर उभिरहनु भएको थियो। अनि मैले उहाँलाई टक्क देखेँ, अनि मैले उहाँलाई भिड थियो क्या, उहाँलाई अप्ठ्यारो पनि भयो। अनि मैले उहाँलाई सिटको म बसिरहेको थिएँ, उहाँलाई मैले सिट बस्नको लागि अफर गरेँ, उहाँ बस्नुभयो।
तो चलिए शुरू करते हैं।
अभागीको त एउटै सिटमा परे नि बोलचाल हुन्न। आजबाट स्कुटी छोडेर बसमा हिँड्नु पर्यो। 3 वर्ष खलासी काम गरे, 1.5 वर्ष गाडी धोए, 3 वर्ष पैसा उठाउने काम गरे, खै त अभागी खप्पर। मेरो छेउमा त खालि जाँड खाएको बुढो पर्छ हौ।
म बसिरहेको थिएँ, उहाँलाई मैले सिट बस्नको लागि अफर गरेँ, उहाँ बस्नुभयो।
मैले नि सिट त दिएको, thank you दाई भनेर गई मोरी। Okay, a huge shout out to all the fellow commenters. यस्तै यस्तै रमाइलो कमेन्ट्स गर्दै गर्नु होला। So that's it for today guys. Mood fresh भएमा भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। तनाव छ जिन्दगी, हाँस्न बिर्सिसक्नु भएको छ भने you can subscribe our channel to get free medicine. र सबसे एपिक एन्ड फन्नी कमेन्ट कुन लाग्यो कमेन्ट गर्नु होला। ओके, अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। Till then take care, keep enjoying. नमस्ते, बाई।